सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार सातै प्रदेशका प्रमुखहरूलाई पदमुक्त गर्नुभएको छ। प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्नु गलत नजिरको सुरुवात भएको सरोकारवालाहरूको ठहर छ। प्रमुख प्रतिपक्षी कांग्रेसले यो निर्णयलाई पूर्वाग्रही भनेको छ। तर प्रदेश प्रमुखहरू हटाउने सरकारको निर्णय संवैधानिक रूपमा गलत नभए पनि यसले गलत राजनीतिक संस्कार बसाल्ने सरकारवालाहरूको धारणा छ। नियुक्ति कसले पायो वा को पदमुक्त भयो भन्ने कुरा महत्त्वपूर्ण नभई यस्तो पदमा मेरो र उसको पार्टीको मान्छे नभन्नुपर्ने वरिष्ठ अधिवक्ता कृष्ण हमालको भनाइ छ। राजनीतिक आस्थाका आधारमा नियुक्ति वा पदमुक्त गर्दा राम्रो सन्देश नजाने भन्दै वरिष्ठ अधिवक्ता हमालले आफ्नो मान्छेलाई लैजाने कि पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण भएको बताउनुभयो।
नियुक्त गरिसकेपछि 5 वर्षको भन्ने व्यवस्था छ। 5 वर्षभित्रै अथवा कुनै पनि बेला निकाल्नु पर्यो भनेदेखि, बर्खास्त गर्नु पर्यो भने यो कारणले गर्नुपर्ने भन्ने कानुनी व्यवस्था भएन, केवल पदमुक्त गर्न सकिनेछ भन्ने संविधान व्यवस्था भावना त्यो अनुसार गर्यो। राजनीतिक रूपमा त अब प्रतिपक्षलाई हेपेको अर्थ पनि लाग्ने भयो, कमजोर ठानेको अर्थ पनि लाग्ने भयो र अब बहुमत भएको पार्टीले आफ्ना कार्यकर्ताहरूलाई राख्नुपर्छ भनेर ठानेर गर्यो होला, राजनीतिक रूपमा त्यही नै हो। अब यसलाई जुन यो पद थियो यसको चाहिँ नि राजनीतिमा त्यति प्रभाव नहुने भएको हुनाले नगर्दा पनि केही फरक पर्ने त थिएन, तर अब पार्टीका आफ्ना कार्यकर्ताहरूको व्यवस्थापन गर्नको आवश्यक ठाने होला पार्टीले।
कानुनत सरकारलाई प्रदेश प्रमुखलाई पदमुक्त गर्ने अधिकार भए पनि तर राजनीतिक संस्कारको हिसाबले भने पदमुक्त गर्नु जरुरी नभएको नागरिक सरोकार संघ सुर्खेतका अध्यक्ष पीताम्बर ढकालको भनाइ छ। सरकारको यो निर्णयले नयाँ नजिर स्थापित भएको भन्दै अध्यक्ष ढकालले अब सरकार परिवर्तन भएपछि प्रदेश प्रमुखहरू फेरिने अवस्था आउन सक्ने बताउनुभयो।
नेपालको संविधान आइसकेपछि पहिलोपटक सरकारको निर्वाचन भएको छ, संसदको निर्वाचन भएको छ। संसदको निर्वाचन भएर 2 वर्ष भर्खर भर्खर पुरा गरेको छ सरकारले। यो बेलामा त चाहिँ सहमतीय सहकारीका कुराहरू होइन, सबै मिलेर राज्य बनाउनुपर्छ भन्ने कुराको चाहिँ अनुबन्ध हुनुपर्ने, त्यो चाहिँ ज्ञान हुनुपर्ने हो। जस्तो कि नेल्सन मण्डेलाले आफूले दुई तिहाई सरकार संसदमा दुई तिहाई बहुमत ल्याए तापनि उनले चाहिँ प्रतिपक्ष मान्छेहरूलाई पनि चाहिँ सरकारमा ल्याएर राखेका चाहिँ थिए। त्यो हिसाबले अहिलेको नेपालको परिस्थिति हेर्दाखेरि, राजनीतिक परिस्थिति हेर्दाखेरि वास्तवमा म एक्लैले चलाउन सक्छु भन्ने किसिमको चाहिँ वातावरण चाहिँ त्यो गर्नु चाहिँ राम्रो चाहिँ होइन। यस्तो किसिमको गलत जुन नजिर राखिएको चाहिँ छ, यो नजिर चाहिँ अहिलेको मात्रै होइन, यो त भोलि पनि त्यही दोहोरिन्छ। राम्रा राम्रा मान्छेहरूले काम गरेका छन् भने पनि भोलि अर्को सरकार, सधैँभरि एउटै सरकार त रहँदैन, परिवर्तन हुन सही सक्छ। त्यस्तो अवस्थामा अर्को सरकार आयो भने त्यो अर्को सरकारले पनि राम्रा मान्छेहरूलाई फालिदियो भने त मुलुकको लागि त घाटै हुन्छ नि। निर्णय गरिहाले, अब चाहिँ नजिर गलत नजिर बस्यो।
यसैबीच साझा पार्टीले भने प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्नु अनुदार लोकतन्त्रको अभ्यास भएको टिप्पणी गरेको छ। साझा पार्टी कर्णाली प्रदेशका संयोजक गेहेन्द्र प्रसाद दाहालले सरकारको निर्णय संवैधानिक भए पनि अनुदार लोकतन्त्रको अभ्यास भएको टिप्पणी गर्नुभयो। सरकारको निर्णय भविष्यका लागि गलत नजिर स्थापित गर्ने गैर राजनीतिक कदम भएको भन्दै संयोजक दाहालले सरकारले विकास र समृद्धिका लागि गर्नुपर्ने अनगिन्ती कामहरू नगरेर कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ गरेको बताउनुभयो।
यो नेपालको राजनैतिक चरित्रलाई एउटा अर्को सङ्कट निर्माण गर्ने परिस्थिति र परिवेशको जन्म भएको छ भन्ने हाम्रो साझा पार्टीको ठहर छ। यसको अर्थ के हो भने हुन त संविधान त सम्मत छ, संवैधानिक चरित्र बोकेका राष्ट्रपतीय भूमिका निर्वाह गरेका एउटा सेरिमोनियल रूपमा रहेका चाहिँ प्रदेश प्रमुखहरूलाई तपाईँको निष्कासन गरेर बहादुरी जुन देखाएको छ, यो अत्यन्तै राजनीतिक अनुदार एउटा चरित्र हो भने अर्को चाहिँ हामीले यसलाई हाम्रो पार्टीले भन्ने गरेको छ, यो चाहिँ अनुदार लोकतन्त्रको अर्को उदाहरणको रूपमा चाहिँ सरकार प्रस्तुत भएको छ। र विशेष गरेर यहाँ काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै अढाई दुई वर्ष अढाई वर्ष पुग्ने बेलासम्म पनि जनताका कुनै आवश्यकतासँग सरकार छैन, तर नियुक्ति, बढुवा, बर्खास्तीका कामहरूमा मात्रै जुन सरकार अल्मलिएको छ, यसले दुई तिहाई सरकारको लाज भएको छ।
सरकारले आफ्नो मान्छे राख्न खोज्दा पद्धतिमा नै असर पर्ने देखिन्छ। चुनावको नतिजा फेरिएसँगै प्रदेश प्रमुख फेरिने अवस्था आउन नहुने सरकारवालाहरूको ठहर छ। संवैधानिक रूपमा हेर्ने हो भने सरकारलाई यस्तो निर्णय गर्ने अधिकार छ, तर पदमुक्त गर्दाको राजनीतिक एप्रोच भने राम्रो देखिएन।